म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, तपाईँ अनुग्रह अनि कृपा र शक्ति र सामर्थ्यले परिपूर्ण परमेश्वर हुनुहुन्छ। प्रभु, यो सुन्दर बिहानीमा म तपाईँको चरणमा आउँदछु प्रभु। आजको यो लाइभ सेवालाई पवित्र आत्मा म तपाईँको हातमा अर्पण गर्न चाहन्छु। पवित्र आत्मा निरन्तर निरन्तर प्रभु तपाईँको आत्माले भर्नुहोस्, निरन्तर तपाईँको शक्ति र सामर्थ्यले भर्नुहोस्, निरन्तर तपाईँको आत्माले भर्नुहोस्, निरन्तर तपाईँको शक्तिले भर्नुहोस्, निरन्तर प्रभु पवित्र आत्माले चलाउनुहोस्। Hallelujah Lord Jesus, hallelujah. रालाबासी राला बान्दो रारा मान्दे रि बेन्डा रालाबासी राला बायान्दे रि रि मे रियान्दो राला बायान्दा राला बायान्दे रि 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 बिन्दु राला बायान्दा रारा बासी राला बायान्दो रो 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 मान्दे। हालेलुया राबासी राला बान्दो रियान्दे राला बायान्दे रे रारा मान्दो राला बायान्दे रे रे रे। Hallelujah, thank you Lord Jesus, hallelujah. Prabhu, thank you Lord Jesus, hallelujah. परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु।
Let's just raise up our voices for the coming 30 seconds and let's all pray in one accord for Europe.
तपाईँको कृपा अनुग्रह हामी माथि भएकै कारणले प्रभु हामी सुरक्षित छौँ।
Let's have mighty prayer movement out of this place.
Thank you Lord Jesus, hallelujah.
Come on, let's just raise up your voice. Let's pray for Europe right now.
O Alpha, O Omega परमेश्वर, ओ आगोका परमेश्वर, ओ सारा सृष्टिका मालिक परमेश्वर, सारा जातिका परमेश्वर, सबै भाषाहरू बोल्नेका परमेश्वर, सबै जातिहरूका परमेश्वर, सारा सारा शक्ति र सामर्थ्यका मालिक, सबै कुरामा भन्दा माथिका परमेश्वर, सबै ज्ञान र बुद्धिका सुरुवात गर्ने परमेश्वर, ओ प्रभु तपाईँ नै हुनुहुन्छ प्रभु।
One, 2, 3, pray.
तपाईँका कृपा, तपाईँका महान कार्यको म कति चर्चा गरौँ प्रभु, त्यति नै कमी हुन्छ प्रभु।
Pray. Sing out for Europe, Holy Spirit. Spirit again.
तपाईँ यति महान हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ कि प्रभु तपाईँको कृपा अनुग्रह बिना प्रभु हामीहरूको शरीर ग्रीष्म ऋतुले डढाएको जस्तो हुन्छ। जब तपाईँले आफ्नो आत्मा र शक्ति हामीमा खन्याउनुहुन्छ प्रभु, हाम्रा जीवनहरूमा फेरि नयाँ र उदेको भएर आउँदछ प्रभु। यी सबै कुरा भन्दा माथि तपाईँ हुनुहुन्छ परमेश्वर। Thank you, Lord Jesus. Hallelujah. Riandura la basira na mandiri mindara la basira ramando. Hallelujah, Lord Jesus. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Ghost fire. धन्यवाद प्रभु, तपाईँको यो कृपा र तपाईँको अनुग्रहको लागि। प्रभु, तपाईँ परमेश्वरले मलाई रातभरि सुरक्षा दिनुभयो, शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो। यी सबै कुराको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, यहाँनिर हामी जतिजना अनलाइनमा आज यो सुन्दर बिहानीमा तपाईँको वचन सुन्नेछौँ प्रभु, हामीलाई सहायता दिनुहोस्। पवित्र आत्मा हामीमा प्रकाश हालिदिनुहोस्, हाम्रा आत्मिक आँखाहरू खोलिदिनुहोस् प्रभु। Hallelujah Lord Jesus, thank you Lord. सबै कुरा तपाईँको हातमा राख्छु प्रभु, आशिष माग्छु येशू प्रभुको नाउँमा। आमेन, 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 आमेन।
Hallelujah, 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 hallelujah. यहाँनिर सबैजनालाई जय मसीह। हालेलुया, हालेलुया। Mandura la bashira la bayandere Riandora la bashiandara la bayandere Riandora la bayandara la bashira la bandu Riandara la bashira la bayandara ra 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 ma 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 de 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 Riandara ra ra ra. Thank you, Lord Jesus. Hallelujah. Thank you, Holy Spirit and fire. Thank you, Holy Ghost fire. Hallelujah. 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 परमेश्वरले तपाईहरू सबैजनालाई आशिष दिउन्। हालेलुया। यहाँहरू सबैजनालाई welcome भन्न चाहन्छु। अनि र जतिजना हामी उपस्थित छौँ सबैजनालाई प्यारो प्रभु येशूको नाउँमा स्वागत अनि welcome गर्न चाहन्छु। हामी मात्र आधा घन्टा वचन सुन्नेछौँ। लामो वचन सायद तपाईहरूलाई सुन्न अलिकति गाह्रो हुन्छ, सबै आफआफ्नो काममा व्यस्त हुनुहुन्छ। सो म धेरै लामो वचन बोल्ने छैन। अस्ति अस्ति टिचिङ भएको कारणले मैले ती कुराहरू बोलेको थिएँ। अब टिचिङ होइन, अब चाहिँ म प्रिचिङ गरिरहेको कारणले वचन छोटो हुनेछ। हालेलुया, हालेलुया। हुन्छ, अब हामी परमेश्वरको वचन पवित्र आत्माको आगो र पवित्र आत्माको बप्तिस्माको बारेमा हामी कन्टिन्यू आज 155 भागमा आइपुगेका छौँ र परमेश्वरलाई धन्यवाद दिन्छु र तपाईहरू सबैजनालाई पनि धेरै धन्यवाद उपस्थितिको लागि र जोडिदिनु भएको लागि धन्यवाद। हजुरहरूलाई पनि धेरै गाह्रो छ, हरेक दिन यसरी लाइभमा हामीसँग जोडिन पनि चुनौती छ होला। कतिपय समयमा फोन, नेटवर्क अनि घरको काम सबै कुराहरू सिद्ध्याएर भ्याएर लाइभमा बस्नु त्यत्तिकै चुनौती छ। यी कुराहरू हामीले महसुस गरेका छौँ, मैले आफैले पनि यी कुराहरूको महसुस गरेको छु। र पनि हामी परमेश्वरको वचन सुन्नको लागि तपाईँ आउनुहुन्छ, परमेश्वरलाई धेरै धन्यवाद। सो आउनुहोस्, अब हामी परमेश्वरको वचन सुन्नेछौँ। कतिजना पवित्र आत्माको भरपुरीको जीवन जिउन मन पराउनुहुन्छ? कतिजना पवित्र आत्मामा जीवन जिउन मन पराउनुहुन्छ? कतिजना पवित्र आत्माको भरपुरीमा रहेर आफ्नो सेवकाई गर्न चाहनुहुन्छ? तपाईहरूका लागि नितान्त यो सेवकाई हो। हालेलुया, हालेलुया। सो आज हामी लुका 2 अध्यायको 25, 26, 27 र 28 पदमा भएको रेभुलेसन र प्रकाशलाई हेर्नेछौँ र यहाँनिर एकदमै शक्ति र सामर्थ्य वचन रहेको छ। सो हामी यहाँनिर हेर्नेछौँ, एकजना परमेश्वरको दास जसलाई चाहिँ बाइबलमा सिमियोन भनेर नाम दिएको छ, यिनी यस्ता व्यक्ति थिए भनेर बाइबलले बताएको छ। किनभने हामी पवित्र आत्माको भरपुरीको जीवन जिउने सन्दर्भमा वचनहरू सुनिरहेका छौँ। यहाँनिर यस्तो व्यक्ति हुन् यिनी, परमेश्वरको वचन अथवा लुकाको पुस्तकमा उनको बारेमा वर्णन गरिएको छ है। यहाँनिर यसरी लेखिएको छ, लुका 2:25 मा, यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र धर्मी भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। अब यहाँनिर हामी हेर्नेछौँ, यरूशलेममा यानि कि मन्दिरमा है, यरूशलेममा सोलोमनले होइन है, यहाँनिर धेरै व्यक्तिहरूद्वारा निर्माण गरिएको यरूशलेमको मन्दिर जो छ, सोलोमनको मन्दिर 586 बीसीमा भत्काइएको थियो र त्यस पछाडि युवास लगायत यहोशुआ थुप्रै व्यक्तिहरूद्वारा यरूशलेमको मन्दिर पुनर्निर्माण गरिएको थियो र यो मन्दिरमा नै एउटा पुजारीको पदमा रहेर सिमियोन नाउँ गरेका मानिस है, उनी चाहिँ मन्दिरमा बस्थे भनेर यहाँनिर लेखिएको छ। अनि उनको बारेमा लेखिएको छ, उनी परमेश्वरको अथवा परमेश्वरको प्रतिज्ञा येशू ख्रीष्टको बारेमा, उहाँको आगमनको बारेमा उनी मानिसहरूलाई उत्साह र सान्त्वना दिने व्यक्ति थिए भनेर बाइबलमा लेखिएको छ। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी मानिस थिए भनेर भनिएको छ। उनी ख्रीष्ट येशूको सान्त्वना, मतलब परमेश्वरका पुत्र येशू ख्रीष्टको बारेमा उनी आउनेछन् भनेर सारा इजरायलीहरूलाई उत्साह दिने व्यक्ति थिए। सान्त्वनाको वरदानले भरिपूर्ण, उत्साहको वरदानले भरिपूर्ण र पवित्र आत्माले भरिपूर्ण र परमेश्वरको डर र भयमा जिउने एकजना शक्तिशाली व्यक्ति यिनी सिमियोन नाउँ गरेका व्यक्ति थिए। र हामी यहाँनिर बाइबलमा हेर्छौँ, हामी जतिजना पनि यहाँनिर छौँ, यदि हामी पवित्र आत्मा र आगोले बप्तिस्मा हाम्रो भएको छ भने है, त्यसै कारणले गलातीको पुस्तक 5:24 र 25 पदमा पावलले भनेका छन्, हामी आत्मामा, पवित्र आत्मामा पाएका छौँ भने मात्रै होइन, तर हामी आत्मामा हिँड्नु पनि आवश्यक छ भन्ने कुरा हामीले बुझेका छौँ। र उनले त्यहाँनिर भनेका छन् र हामीले यहाँनिर यी कुराहरू बुझिरहेका छौँ। र यहाँनिर सिमियोन नाउँ गरेका व्यक्ति पनि उनी येशू ख्रीष्टको पहिलो आगमनको बारेमा मानिसहरूलाई उत्साह दिन्थे। निराश नहो इजरायलीहरू, हाम्रो परमेश्वरले आफ्नो पुत्र प्रकट गर्ने बेला आएको छ। उनको आशा अथवा उनी आउने छन् भनेर उनको आशाको वचन मानिसहरूको बीचमा लगेर प्रचार गर्ने यिनी गर्दथे भनेर बाइबलमा लेखिएको छ। उनी धर्मी जन थिए, उनी पाप रहित होइन है, पाप नगरेर उनी एउटा पवित्र आत्माको डर र भयमा जीवन जिउने व्यक्ति थिए भनेर बाइबलले उनको बारेमा बताएको छ। उनी शुद्ध र पवित्र जीवन जिउँथे भनेर बाइबलले भनेको छ। उनी धर्मी मानिस थिए भनेर बाइबलले बताएको छ। उनीमाथि पवित्र आत्माको शक्ति र सामर्थ्य थियो। उनी पवित्र आत्माले भरिपूर्ण भएका व्यक्ति थिए। हालेलुया। आज यस्तो व्यक्तिहरू मण्डलीमा पाइँदैन। आज खोइ त परमेश्वरका छोराछोरीहरू पवित्र आत्मा र आगोले बप्तिस्मा पाएकाहरू, खोइ त पवित्र आत्माको शक्ति र सामर्थ्यको वचनले भरिएका, खोइ त पवित्र आत्माको तरवार जो परमेश्वरको वचन हो, खोइ त वचनले भरिपूर्ण आत्माको तरवार उठाउनेहरू, खोइ त, खोइ त पवित्र आत्माले भरिपूर्ण भएका व्यक्ति, खोइ त पवित्र आत्माको शक्ति र सामर्थ्यले भरिपूर्ण भएका व्यक्ति, खोइ त पवित्र आत्माको शक्ति र सामर्थ्यले भरिएका व्यक्तिहरू आज संसारमा पाइँदैन प्रियहरू। किनभने तपाईँ र मलाई परमेश्वरले चुनेका व्यक्तिहरूलाई मात्रै उहाँले यी कुराहरू गर्नुहुन्छ। यहाँनिर लेखिएको छ, यी मानिसहरू चाहिँ, हालेलुया, यो मानिस चाहिँ पवित्र आत्माले भरिपूर्ण थिए। उनी धर्मीजनको आशा गर्ने मानिस थिए, उनी धर्मी भक्तजन थिए, उनी आराधना गर्ने व्यक्ति थिए। आत्मा र सच्चाइमा रहेर परमेश्वरको आराधना गर्ने व्यक्ति पनि यिनी थिए भनेर बाइबलले बताएको छ। उनीमाथि पवित्र आत्मा हुनुहुन्थ्यो, उहाँमा पवित्र आत्माको अभिषेक थियो, उनी पवित्र आत्माको अभिषेकमा थिए, उनी एनोइन्टेड परमेश्वरका एकजना सेवक थिए। प्रियहरू, आज पवित्र आत्माको भरपुरीको जीवन जिउनको लागि तपाईँ र मलाई परमेश्वरले आह्वान गर्नुभएको छ। अनि 26 पदले भन्छ, परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। हालेलुया। ख्रीष्टलाई नदेखेसम्म, उद्धारकर्तालाई नदेखेसम्म, परमेश्वरका पुत्रलाई नदेखेसम्म, मसीहालाई नदेखेसम्म, पाप उठाइलानेलाई नदेखेसम्म, शान्तिका राजकुमारलाई नदेखेसम्म, है महिमाका राजालाई नभेटेसम्म, शक्ति र सामर्थ्यले भरिपूर्ण भएका परमेश्वरका पुत्रलाई जबसम्म सिमियोन तिमीले देख्ने छैनौ नि तिम्रो मृत्यु नै हुने छैन भनेर पवित्र आत्माले सिमियोनलाई प्रकाश पार्नु भएको थियो। पवित्र आत्माले सिमियोनलाई भन्नुभएको थियो, सिमियोन जबसम्म तिमीले येशू ख्रीष्टलाई देख्ने छैनौ तबसम्म तिम्रो मृत्यु नै आउने छैन। प्रियहरू, आज पवित्र आत्मामा जिउनेहरूलाई परमेश्वरले सान्त्वना दिनुहुन्छ। पवित्र आत्मामा जीवन जिउनेहरूलाई परमेश्वरले प्रकाश दिनुहुन्छ। पवित्र आत्मामा जिउनेहरूलाई पवित्र आत्माले सान्त्वना दिनुहुन्छ, कम्फर्ट दिनुहुन्छ, उत्साह दिनुहुन्छ, अगाडि बढ्ने प्रेरणा पवित्र आत्माद्वारा उहाँले हामीलाई दिनुहुन्छ। प्रियहरू, तपाईँ र म कहाँ छौँ? यहाँनिर सिमियोनलाई भन्नुभयो, सिमियोन तिमी मर्ने छैनौ। पवित्र आत्माको द्वारा उनले यो रेभुलेसन प्रकाश पाउन सकेका थिए। त्यहाँ इजरायलमा उनीभन्दा पनि अरू थुप्रै प्रधान पुजारीहरू थिए, सदुसीहरू त्यहाँनिर थिए, फरिसीहरू त्यहाँनिर थिए, तर कसैले पनि यो रेभुलेसन र प्रकाश पाएन। किनभने धर्मी जनहरूलाई परमेश्वरले यो प्रकट गर्नुहुन्छ। पवित्र आत्मामा जिउनेहरूलाई परमेश्वरले यी प्रकट गर्नुहुन्छ। पवित्र आत्मामा हिँड्नेहरूलाई यो कुरा प्रकट गर्नुहुन्छ। उहाँको शक्ति र सामर्थ्यमा हिँड्नेहरूलाई उहाँले यो प्रकट गर्नुहुन्छ। पवित्र जीवन जिउनेहरूलाई उहाँले यी प्रकट गर्नुहुन्छ। पवित्र आत्मामा जिउनेहरू, आत्मामा हिँड्नेहरू, आत्माकै अनुसार जीवन र आफ्ना सम्पूर्ण कार्यहरू गर्नेहरूलाई पवित्र आत्माले उत्साह दिनुहुन्छ, प्रकाश पार्नुहुन्छ र अगाडि बढ्नको लागि प्रेरणा मात्रै दिनुहुन्न, तर उसले गर्ने सेवकाईमा साइन्स, वन्डर्स एन्ड मिराकल्स गर्नुहुन्छ। हालेलुया। आज परमेश्वरले तपाईँ र मलाई यही कामको लागि उहाँले चुन्नु भएको छ। हालेलुया, हालेलुया। प्रियहरू, सिमियोनलाई भन्नुभयो, पवित्र आत्माले आएर भन्नुभएको, कुनै अगमवक्ता आएर सिमियोनलाई भनेको होइन। पवित्र आत्माको प्रकाशमा उनले यो रेभुलेसन रिसिभ गर्न पाएका थिए। सिमियोन, जबसम्म तिमीले उद्धारकर्ता परमेश्वरका पुत्र मसीहलाई देख्ने छैनौ, you not going to die, तिमी मर्ने छैनौ। हालेलुया, हालेलुया। तिम्रो मृत्यु हुने छैन, तिम्रो मृत्यु हुने छैन, तिम्रो मृत्यु हुने छैन, तिमी मर्ने छैनौ। हालेलुया, हालेलुया। रिबा सिराला मान्दोरो रोबोन्डेराला मास रिना मान्दराला बा सिराला मान्दराला बान्देरे रे बेन्डोरोन। हालेलुया। त्यसैले प्रियहरू, पवित्र आत्मामा जीवन जिउनेहरूलाई, पवित्र आत्माको भरपुरीमा जिउनेहरूलाई पवित्र आत्माले यी कुराहरू रेभोलेसन गर्नुहुन्छ। जो आत्मिक छैन ती मानिसहरूलाई आत्माको कुरा बेकारका लाग्न सक्छन्। आत्मामा नहिँड्नेहरूलाई उनीहरूलाई यी कुराहरू व्यर्थैका लाग्न सक्छन् प्रियहरू। हालेलुया। आत्मामा हिँड्नेहरूलाई सबै कुरा सम्भव हुन्छ प्रियहरू। अनि 26 पदमा भने चाहिँ परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश त उनले पवित्र आत्माबाट पाएका हुन्।
पवित्र आत्माले प्रकाश पार्नु भएको थियो। अनि 27मा यहाँनिर लेखिएको छ, उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। हालेलुया। हेर्नुहोस्, पवित्र आत्माले जुन अगुवाई सिमियोनलाई गर्नुभयो नि, सिमियोनलाई अनि येशू ख्रीष्टलाई पनि भेट गराउनको लागि यहाँनिर पवित्र आत्माले दुवैलाई यहाँनिर हालेलुया अगुवाई गर्नुभएको छ। ख्रीष्टलाई पनि ठिक यसै समयमा मन्दिरमा ल्याइयो र सिमियोनलाई पनि पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको नेतृत्वमा, पवित्र आत्माको प्रकाशमा, पवित्र आत्माको प्रेरणामा, पवित्र आत्माको मार्गदर्शनमा सिमियोन मन्दिरमा डोर्याइन्छन्। आत्माको अगुवाईमा हिँड्नेहरूलाई परमेश्वरले डोर्याउनुहुन्छ। पवित्र आत्मामा हिँड्ने मान्छेलाई पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। यदि तपाईँ र म आत्मालाई अगुवाई गर्न दियौँ, यदि तपाईँ र मैले पवित्र आत्मालाई हाम्रो जीवनहरू अर्पण गरिदियौँ भने पवित्र आत्माले तपाईँ र मेरो जीवनलाई सही मार्गमा डोर्याउनुहुन्छ। प्रियहरू, उहाँले सही रास्तामा हामीलाई हिँडाउनुहुन्छ। उहाँले आफ्नो बाटोमा जब हिँडाउनुहुन्छ नि, उहाँको बाटोमा आशिष हुन्छ, उहाँको बाटोमा मिराकल्स हुन्छ, उहाँको बाटोमा चिन्ह र चमत्कारको सेवकाई हुन्छ, उहाँको बाटोमा अन्धाहरूको आँखा खोलिन्छ, उहाँको बाटोमा बहिराहरूका कान खोलिन्छन्, उहाँको बाटोमा लाटोले पुकार्छ, उहाँको बाटोमा हिँड्नेहरूलाई उहाँले तिनीहरूकै जीवनबाट बहुमुर्दाहरूलाई बौरी उठाउनुहुन्छ। उहाँको बाटोमा हिँड्नेहरूले उहाँकै जीवनबाट, उहाँकै शक्तिद्वारा, उहाँकै सामर्थ्यद्वारा ठुला ठुला मिराकल्स गर्नुहुन्छ, मुर्दा बौरी उठाउने काम गर्नुहुन्छ। क्यान्सर, HIV, TB, विभिन्न प्रकारका रोग अनि दुष्ट आत्माका शक्ति र सामर्थ्यलाई त्यसै व्यक्तिले निर्मूल गर्न सक्छ। त्यही व्यक्तिले ती बङ्करहरू भत्काउन सक्छ जोसँग पवित्र आत्माको शक्ति र सामर्थ्य छ, जोसँग पवित्र आत्माको भरपुरी छ, जो पवित्र आत्मामा हिँड्छ, जो पवित्र आत्मामा गाइडिङ हुन्छ, जो पवित्र आत्मामा आफ्नो जीवन जिउँछ, परमेश्वरले उसैलाई यी शक्ति र सामर्थ्यका काम गर्नुहुन्छ। हालेलुया। प्रियहरू, तपाईँ र म कुन बाटोमा छौँ? तपाईँ र हाम्रो गन्तव्य कहाँ हो? प्रियहरू, यहाँनिर सिमियोनलाई 26-27 भन्छ, उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र प्रवेश गरिएको छ। हालेलुया। पवित्र आत्माको प्रेरणा र अगुवाईमा मन्दिरमा आए। तब जब आमा बाबाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसार विधि गर्नलाई मन्दिरभित्र ल्याए। 28मा भन्छ, 28मा भनिएको छ, तब उनले उहाँलाई आफ्नो काखमा लिएर परमेश्वरलाई धन्यवाद दिए र त्यहाँनिर भनेका छन्, अब आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस् प्रभु। हालेलुया। अब मैले तपाईँको उद्धारकर्तालाई देखेँ। हालेलुया। सिमियोनलाई परमप्रभुको आत्माले, पवित्र आत्माले भन्नुभएको थियो, सिमियोन तिमी मर्ने छैनौ। जब सिमियोनले बालक येशूलाई आफ्नो काखमा लिन्छन् अनि उनले परमेश्वरलाई धन्यवाद दिन्छन् र भन्छन्, अब तपाईँको दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनभने परमेश्वरले उनलाई आफ्नो आत्मा, पवित्र आत्माद्वारा भन्नुभएको थियो, सिमियोन तिमीले जबसम्म मसीहालाई तिमीले देख्ने छैनौ, तिम्रो मृत्यु कुनै पनि हिसाबले हुने छैन, कुनै रीतिले पनि तिम्रो मृत्यु हुने छैन। अनि जब सिमियोनले बालक येशूलाई आफ्नो काखमा लिए, उद्धारकर्ता येशूलाई आफ्नो काखमा लिए र भने, प्रभु तपाईँलाई धन्यवाद, तपाईँको दासलाई अब शान्तिसँग तपाईँको घरमा अब मलाई बिदा दिनुहोस्, यो संसारिक जीवनबाट अब मलाई बिदा दिनुहोस्, किनभने तपाईँको वचनमा मलाई जुन पवित्र आत्माले मलाई प्रकाश दिनुभएको थियो, जबसम्म ख्रीष्टलाई नभेटेसम्म तिम्रो मृत्यु नै हुने छैन भनेर। हालेलुया। प्रियहरू, आत्मामा कतिजना हिँड्नुहुन्छ? पवित्र आत्मामा कतिजना हिँड्दै हुनुहुन्छ? कतिजना पवित्र आत्माको जीवन जिउँदै हुनुहुन्छ? कतिजना आत्माको अगुवाईमा हिँड्दै हुनुहुन्छ? कतिजना पवित्र आत्मामा हिँड्दै हुनुहुन्छ? आज धेरै आमा यहाँनिर भाइ बहिनीहरू हामी छौँ, हामी आत्माको कुरा सुन्दैनौँ, पवित्र आत्मालाई हामी काम गर्न दिइरहेका छैनौँ। पवित्र आत्मामा आज हामी हिँड्न पर्छ। प्रियहरू, तपाईँको जीवन सफल हुनु छ, तपाईँको सेवकाई सफल हुनु छ, तपाईँलाई शरीरमा चङ्गाई चाहिएको छ, तपाईँलाई उद्धार र मुक्ति चाहिएको छ भने तपाईँ आज पवित्रै जीवन जिउन पर्छ, आत्माको अगुवाईमा हिँड्नुपर्छ। आत्मामा अब तपाईँ र म अगाडि बढ्नुको विकल्प हामीसँग हुँदैन। प्रियहरू, एकजना अर्को एकजना अगमवादिनी हन्ना पनि छिन्, जो यसै लुका 2 अध्यायको 36 देखि 36, 37, 38 छ र अन्तिम समय तपाईँले उहाँको बारेमा हेर्न सक्नुहुन्छ। उनी पनि पवित्र आत्माले भरिपूर्ण भएको एकजना फिमेल अगमवक्ता है, महिला अगमवक्ता, दिदीबहिनी अगमवक्ता। उनी पनि एक पवित्र आत्मामा अगुवाईमा हिँड्ने एकजना छोरी थिइन्। त्यही समयमा पवित्र आत्माले अगमवादिनी हन्नालाई येशू कहाँ डोर्याउनु भयो। तपाईँले हेर्न सक्नुहुन्छ 37 र 38 पद र 39 अनि 37 अनि विधवा रहेर तिनी 24 वर्ष पुगेकी थिइन् र तिनले मन्दिर छोड्दैन थिइन्। हेर्नुहोस्, हन्ना यस्तो व्यक्ति थिइन् भनेर यहाँनिर लेखिएको छ। उनी प्रफेट पनि हुन्, उनी अगमवाणी हो, उनी अगमवक्ता हो, उनी भविष्यवाणी गर्ने पवित्र आत्माको शक्ति र सामर्थ्यले चलाइएको एक परमेश्वरको शक्तिशाली छोरी हुन्। यहाँनिर लेखिएको छ, उनी एक विवाह गरेर विधवा भएर पनि उनी 24 वर्ष मात्रै पुगेकी थिइन् र तिनले परमप्रभुको मन्दिरलाई कहिले पनि छोड्दैन थिइन् भनेर लेखिएको छ। र उनी चाहिँ तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दै गर्दथिन् भनेर लेखिएको छ। दिन अनि रातमा उनी निरन्तर परमेश्वरमा आफ्नो प्रार्थना, उपवास, आराधना, प्रार्थना, उपवासमा आराधना, प्रार्थना, आराधना, प्रार्थना, आराधना, प्रार्थनाको जीवन उनी जिउँथिन्। यही हो पवित्र जीवन जिउने सिस्टम, यही हो पवित्र आत्मामा हिँड्ने जीवन, यही हो पवित्र जीवन जिउने भनेको। परमेश्वरको भवनमा बसेर दिन रात उपवासमा के हुन्छ? प्रार्थना र आराधना त हुन्छ। उपवासमा के गर्नुहुन्छ? प्रार्थना र आराधना। हन्नाले पनि त्यही गर्थिन्, उपवासमा प्रार्थना, आराधना, प्रार्थना, आराधना, प्रार्थना, आराधना, प्रार्थना, आराधनाको जीवन जिउनेहरूमा नै अगमबानीको रिभाइभल आउँछ। प्रार्थना अनि आराधना गर्नेहरूकै जीवनबाट परमेश्वरले चिन्ह र चमत्कार गर्नुहुन्छ। प्रार्थना र आराधनाकै जीवनशैली हुनेहरूकै जीवनबाट पवित्र आत्माको रिभाइभल, जागृतिको खोला उनीहरूकै जीवनबाट बग्छ। गनगन र कसकस गर्नेहरूसँग होइन है, आफ्नो मनपरी जीवन जिउनेहरूलाई होइन, आफ्नो इच्छामा जिउनेहरूको लागि होइन, आफ्नो इच्छामा आफैलाई डोर्याउनेहरूको जीवनबाट होइन। हन्नाले के गर्थिन् भने दिन रात मन्दिरमा उपवास सहित परमेश्वरलाई प्रार्थना गर्थिन्, सारा इजरायलीहरूका लागि प्रार्थना गर्थिन्, त्यहाँनिर भएका धर्म गुरुहरूका लागि प्रार्थना गर्थिन् र सारा मानिसहरूका लागि प्रार्थना गर्थिन् र परमेश्वरलाई आराधना गर्ने, प्रार्थना गर्ने, परमेश्वरलाई आराधना गर्ने, प्रार्थना गर्ने, आराधना गर्ने। आज यस्तो जीवनशैली हन्नाको थियो। त्यसैले हन्नाले अगमबानी पनि बोल्थिन्। प्रियहरू, आत्माको भरपुरीको जीवन चाहिँ यस्तो जीवन हुनपर्छ। आज कतिजना आत्माको भरपुरीको जीवन जिउनुहुन्छ, कतिजना पवित्र आत्मामा जीवन जिउनुहुन्छ, कतिजना पवित्र आत्माको भरपुरीमा आज हिँड्दै हुनुहुन्छ, कतिजनाको जीवन आराधना र प्रार्थनाको जीवन छ या छैन, आफैलाई जाँचेर आफैलाई थाहा पाउन सक्नुहुन्छ तपाईमा कति जागृति छ भनेर। तपाईले आफैलाई थाहा पाउनुहुन्छ। यदि तपाई प्रार्थना गर्दै हुनुहुन्छ, यदि तपाई परमेश्वरमा आराधना गर्दै हुनुहुन्छ भने तपाई साँच्चीकै आत्मामा हिँड्दै हुनुहुन्छ। तपाईको आराधनाको जीवन छैन, तपाईको प्रार्थनाको जीवन छैन भने तपाईमा पवित्र आत्माको भरपुरी छैन प्रियहरू। किनकि पवित्र आत्माको भरपुरी हुनेहरू जहिले पनि प्रार्थनामा आउँछन्, उनीहरू उपवास घोषणा गर्छन्, उनीहरू परमेश्वरलाई आराधना गर्छन्, उनीहरू परमेश्वरलाई निरन्तर निरन्तर आराधना गर्छन्, निरन्तर निरन्तर परमेश्वरसँग उनीहरूको घनिष्ठ सङ्गति हुन्छ। आज धेरै संसारमा मानिसहरूलाई आराधना गर्न मन पर्दैन। आज संसारमा धेरै हामी यस्ता भइसकेका छौँ, हामीलाई प्रार्थना गर्न मन लाग्दैन। वचन लामो भयो भने मानिसहरू लाइभमै आउन छोड्छ। वचनहरू लामो भयो भने वचन सुन्न आउँदैन। आराधना लामो भयो भने लाइभबाट टाढा हुन्छ। आज उनीहरूलाई के कुराको खाँचो छ र उनीहरू के कुराको खोजी गरिरहेका हुन्छन् त? त्यसो भए उनीहरूलाई शारीरिक रमाइलो चाहिएको छ। राम्रो गीत बजेर नाच्न मन परिराखेको हुन्छ। ख्रिस्टमा पनि क्रिस्चियनहरू पनि यस्तो भइसकेका छन्। हो, प्रभुकै गीत हो, तर पनि उनीहरूको शरीर मात्रै नचाउन खोज्छन्, तर आत्मा तिनीहरूको नाच्दैन कहिले पनि। शरीर नाचिराखेको हुन्छ र उनीहरूलाई लाग्छ म आत्मिक भएँ, तर होइन, आत्मामा नाच्ने हो। दाउद शरीरमा भए पनि उनी परमेश्वरको आत्मामा कनेक्टेड थिए। र धेरैले भन्छन् नाचो, दाउदले नाचे भन्छन्, आफ्नो शरीर चाहिँ हल्लाउँछन्, आत्मा हल्लिँदैन उनीहरूको। प्रियहरू, आज हामी आत्मिक यदि पवित्र आत्मामा हिँड्छौँ भने आत्माकै अनुसार जियौँ न, उपवासमा जियौँ, प्रार्थनामा जियौँ, परमेश्वरलाई आराधनाको जीवन जियौँ न। यसै जीवनका लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको हो। यसैको लागि तपाईँ र म हामीलाई हाम्रो सृष्टि पनि भएको हो। आराधनाकै जीवनको लागि तपाईलाई परमेश्वरले बनाउनु भएको हो। उहाँलाई महिमा दिनको लागि परमेश्वरले तपाईँ अनि मलाई बनाउनु भएको हो प्रियहरू। अनि हामी उहाँलाई आराधना, स्वर्ग तपाईँ किन जानुहुन्छ? स्वर्गमा के छ र तपाईँ त्यहाँ जानुहुन्छ? स्वर्गमा परमेश्वरलाई आराधना गर्न जाने हो। उहाँसँग हामी 24 घण्टा स्वर्गदूतहरूसँग मिलेर हाम्रा जीवित परमेश्वरलाई आराधना गर्नलाई नै स्वर्गमा जाने हो प्रियहरू। हालेलुया। परमेश्वरलाई आराधना गर्न, परमेश्वरलाई महिमा दिन, उहाँसँगै राज्य गर्न, अनन्तदेखि अनन्त समय हाम्रो काम र हाम्रो ड्युटी एउटै मात्र हुनेछ स्वर्गमा, परमेश्वरलाई आराधना गर्ने, उहाँलाई महिमा दिने। यो काम त तपाईँ र म अहिलेदेखि सुरुवात गर्ने हो स्वर्गमा। त्यसै कारणले परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको, त्यसै कामको लागि तपाईँ र मलाई चुन्नु भएको, हाम्रो परमेश्वरलाई आराधना गर्न, हाम्रो परमेश्वरलाई महिमा दिनको लागि नै परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो। यो एउटा नमुना हन्नाको जीवन थियो। यो एउटा नमुना सिमियोनको जीवनमा थियो। यही नमुना 12वटा प्रेरितहरूले पछ्याए, 120 जना यी सबै माथिल्लो रुममा बस्ने यरूशलेमको मन्दिरमा यी सबै परमेश्वरलाई आराधना गर्ने आराधकहरू नै थिए प्रियहरू। हालेलुया। आज तपाईँ र म किन खोइ त जागृति, खोइ त आत्माको रिभाइभल, खोइ त उपवास र प्रार्थनाको जीवन। हेर्नुहोस्, हन्ना विधवा रहेर पनि मन्दिरलाई कहिले पनि छोडिनन् तिनले। रात दिन उपवास बसिन्, रात दिन परमेश्वरसँग आराधना गर्दै प्रार्थना गर्दै उनले मन्दिरलाई कहिले पनि छोडिनन्। आत्मामा जिउनेहरू परमेश्वरसँग, उनीहरू परमेश्वरसँग जोडिएका हुन्छन् प्रियहरू। प्रियहरू, आज तपाईँ र म कस्तो जीवन जिउँछौँ? हालेलुया। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन्। 38 पदमा हेर्नुहोस्, त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा उनी भनिन्। उद्धारकर्ता येशू ख्रीष्टको बारेमा यो हन्ना, अगमवक्ता हन्नाले पनि मानिसहरूलाई येशू ख्रीष्टको बारेमा, नयाँ नियमका अगमवक्ताहरू हुन् है, लेडिस अगमवक्ता हुन् यिनी, र मानिसलाई येशू ख्रीष्टको आगमनको बारेमा र बालक येशूको बारेमा मानिसहरूलाई भन्थिन्, उहाँ चाहिँ ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। अब हाम्रो उद्धारकर्ता र येशू ख्रीष्टको जन्म भएको विषयमा मानिसहरूलाई पवित्र आत्माको शक्ति र सामर्थ्यमा जिउने भएको कारणले परमेश्वरले हन्नालाई यो रहस्य प्रकट गर्नुभयो। यरूशलेममा, इजरायलमा त मिलियन्स एन्ड मिलियन्स मानिसहरू थिए। उनीहरूले इभन धेरै ज्योतिषीहरू गाईको गोठमा दर्शन गर्न आएका मानिसहरूले पनि बिर्से प्रियहरू, तर यो हन्नाले चाहिँ मानिसहरूलाई निरन्तर निरन्तर भनि नै रहिन्, किनभने उनी पवित्र आत्माले डोर्याइएकी, पवित्र आत्माको भरपुरीमा हिँड्ने परमेश्वरको एक महिला दिदीबहिनी अगमवाणी अगमवक्ता थिइन्। प्रियहरू, पवित्र आत्मामा हिँड्नेहरूलाई कुनै कुराको अभाव हुँदैन भनेर बाइबलले भन्छ। हालेलुया, हालेलुया। 39 पदमा भन्छ, जब तिनीहरूले परमेश्वरको व्यवस्था अनुसार सबै काम गरी सिद्ध्याए तब तिनीहरू गालीलको आफ्नै सहर नासरतमा फर्के भनेर यहाँनिर लेखिएको छ। येशूको सम्पूर्ण जीवन हामी देख्छौँ प्रियहरू, पवित्र आत्माको निर्देशित थियो र कुन ठाउँमा जाने, कहाँ जाने र कुन ठाउँमा र कस्तो सेवकाई गर्ने सबै कुरा परमेश्वरले येशूलाई सिकाउनुहुन्थ्यो। यहाँनिर हन्ना र सिमियोनको जीवनबाट मैले आज तपाईँहरूको बिचमा वचन बोलेको छु। प्रियहरू, तपाईँ र म आज के कुराहरूको खोजी गर्दैछौँ? के सिमियोन जस्तो पवित्र आत्माको प्रकाश पाएका थिए उनले, पवित्र आत्माद्वारा रेभोल्युसन प्राप्त गर्ने व्यक्ति भएका थिए, किनभने उनी मन्दिर नछाड्ने र मन्दिरमा बस्ने एउटा पुजारी सिमियोन थिए। प्रियहरू, हन्ना जो 24 वर्ष पुगेकी मन्दिरलाई कहिले नछोड्ने, उपवास बस्ने, प्रार्थना गर्ने, आराधना गर्ने जीवनशैली उनको थियो। आज पवित्र जीवन जिउनेहरू, आज आत्माद्वारा डोर्याइएका परमेश्वरका छोराछोरीहरूको जीवन पनि यस्तै हुनपर्छ। प्रियहरू, आउनुहोस् हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। र मैले भने म आधा घन्टाभन्दा लामो अब बोल्ने छैन, किनभने तपाईँहरू थकित भइसक्नुभयो, धेरै लामो वचन सुन्नलाई तपाईँहरूलाई गाह्रो भइराखेको छ। सो म छोटो छोटो वचन बोल्दैछु। सो आउनुहोस् अब हामी प्रार्थना गर्नेछौँ र परमेश्वरलाई भन्नुहोस्, मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मालाई भन्नुहोस्, प्रभु मलाई तपाईँको आत्माले भर्नुहोस्, तपाईँको शक्तिले मलाई भर्नुहोस्। जसरी सिमियोनमा तपाईँ हुनुहुन्थ्यो, जसरी हन्नामा तपाईँ हुनुहुन्थ्यो, जसरी तपाईँ येशूमा हुनुहुन्थ्यो, जसरी 12 प्रेरितहरूमा तपाईँले आफ्नो आत्मा खन्याउनु भयो, त्यसरी नै ममा तपाईँको आत्मा खन्याइदिनुहोस्। हालेलुया। आउनुहोस्। हालेलुया। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, यो लाइभमा जतिजना हामी तपाईँका छोरा छोरीहरू भेला भएका छौँ, परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको शक्ति र तपाईँको कृपा निरन्तर प्रभु यी छोरा छोरीहरूको जीवनबाट बगाउनुहोस्। निरन्तर तपाईँको आत्माको रिभाइभल सुरुवात गर्नुहोस्। निरन्तर तपाईँको शक्ति र सामर्थ्यको खोला प्रभु यो अनलाइनमा उनीहरूको जीवनबाट बगाउनुहोस्। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ उदयका परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँले प्रतिज्ञा गर्नुभएको छ, म मेरो आत्मा अन्तिम दिनमा म मेरो आत्मा मेरा सबै छोरा छोरीहरूमाथि खन्याउनेछु भनेर। प्रभु, त्यो समय आएको छ। तपाईँका यी छोरा छोरीहरू तिर्खाएका छन् र आत्माको भरपुरीमा हिँड्न तयार भएका छन्। प्रभु, तपाईँको आत्मा खन्याइदिनुहोस्, तपाईँको आत्मा खन्याइदिनुहोस्। Thank you Lord Jesus. Hallelujah. Thank you Lord Jesus. Hallelujah. Rabasira la mandoro rubuhu rila bayandiri ridi bindara la bashira la mandoro lobondiri ribi rila baba baba mamandoro lobondiri ribi. Hallelujah. Rabasira la bayandiri ribi. Yeshu ख्रीष्टको नाउँमा म प्रार्थना गर्छु। Fire of God, fire of God, touch in the mighty name of Jesus. Release your spirit. तपाईको आत्मा यी सबै छोरा छोरीहरूमाथि खन्याइदिनुहोस्। तपाईको आत्मा खन्याइदिनुहोस् प्रभु। Fire of God, release your fire, release your fire, release your fire, release your fire, release your fire. Release, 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 release. Holy Ghost fire, Holy Ghost fire. Rimandora lava. Release your fire, release your fire in the mighty name of Jesus. प्रभु, तपाईले शक्तिशाली पार्नुहोस्। तपाईको आत्माले, तपाईको शक्तिले र तपाईको सामर्थ्यले चलाउनुहोस्। Thank you Lord Jesus सबै कुराको लागि। प्रभु, तपाईले प्रतिज्ञा गर्नुभएको छ, तपाईले हाम्रो हात कहिले पनि छोड्नुहुने छैन। तपाईले प्रमिस गर्नुभएको छ, मेरो आत्मा तिमीहरूमा खन्याइदिएको छु, मेरो आत्मा मैले तिमीहरूमा हालिदिएको छु। प्रभु, हामी विश्वास गर्छौँ तपाईको आत्मामा नै अब यी जातिहरूबाट, यी छोरीहरूबाट, यी छोराहरूबाट प्रभु ठुला ठुला चिन्ह र चमत्कारको सेवकाई गर्नुहोस्। तपाईको इच्छा जस्तो स्वर्गमा छ प्रभु पिता, यस्तै प्रभु यस पृथ्वीमा तपाईको मण्डलीमा तपाईका छोरा छोरीहरूको जीवनमा पुरा गरिदिनुहोस्। जस्तो तपाई पवित्र हुनुहुन्छ प्रभु, त्यस्तै हामी पनि पवित्र हुन सकौँ। Thank you Lord Jesus, hallelujah Prabhu. Thank you Lord Jesus, hallelujah. Thank you Lord Jesus, thank you Lord.
Riandara la bayandere re bindara la bayandara la basira la bayandere re be riandoro lo bondere re be. Thank you Lord Jesus. प्रभु धन्यवाद, यी छोरा छोरीहरूलाई निरन्तर निरन्तर आशिष दिनुहोस्। धन्यवाद प्रभु। अब हामी छुट्छौँ। तपाईँ परमेश्वर पिताको प्रेम अनि ख्रीष्ट येशूको अनुग्रह अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता तपाईँको दोस्रो आगमनको प्रतीक्षा गर्दै यो अनलाइनमा हुनेहरू अनि संसारैभरि छरिरहेका तपाईँका छोराछोरीहरूको साथमा प्रभु सदा सर्वदै यसै गरी भइराखेको होस्। आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, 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 आमेन। Hallelujah, hallelujah, hallelujah. Thank you Lord Jesus. Hallelujah. Thank you Lord Jesus. Hallelujah. धन्यवाद जतिजना जोडिनु भयो, तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिउन्। हालेलुया। Thank you. तपाईँहरूप्रति म धेरै धन्यवादी छु जो आउनुहुन्छ अनि जानुहुन्छ, तर जो अन्तिमसम्म बस्नुहुन्छ साँच्चै तपाईँले धेरै आशिष रिसिभ गर्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। तपाईँहरू आउनुहुन्छ, मलाई आउन मन लाग्छ वचन बोल्नको लागि। तपाईँ आउनुहुन्छ, त्यही नै मेरो लागि प्रेरणा बन्छ वचन बोल्न र यहाँनिर अझै वचनलाई निरन्तरता दिनको लागि। अनि परमेश्वरले हजुरहरूलाई धेरै आशिष दिउन्। धन्यवाद दिदी, हाम्रो लाल तामाङ दिदी हुनुहुन्छ। धन्यवाद दिदी जोइन भइदिनु भएको लागि। क्यानाडाबाट हुनुहुन्छ हाम्रो दिदी मनिषा ठकुरी, अनि यहाँनिर नन्द अनि सुनिता हुनुहुन्छ। यहाँहरू सबैजनालाई धन्यवाद। उर्मिला राई प्रधान, हाम्रो बहिनी सुशीला, सुहानी एस्टर इन्डिया कलकत्ताबाट हुनुहुन्छ, अनि प्रेम सोनी दिल्लीबाट हुनुहुन्छ। धेरै धेरै धन्यवाद। अनि यहाँनिर आइसा अनि जो जति हुनुहुन्छ परमेश्वरले हजुरहरूलाई धेरै आशिष दिउन्। अनि यहाँनिर IT बुनु हुनुहुन्छ, यहाँलाई पनि धेरै धन्यवाद। हुन्छ, कसैको विषयहरू छ भने तपाईँले लेख्नुभयो भने म प्रार्थना गर्नेछु। हालेलुया, हालेलुया। हालेलुया, हालेलुया। कोही हुनुहुन्छ? सायद कसैको विषयहरू छैन होला। हुन्छ, त्यसो भए अब म राख्नेछु। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिउन्। बहिनी प्रेम सोनीलाई मैले अस्ति धेरै कल गरेको थिएँ, उठाउनु भएन। एकजना दिदी दिल्लीमा हुनुहुन्थ्यो, उहाँलाई भेट गराइदिने विचार गरेको थिएँ। ओके, सबैजनालाई जय मसीह। तपाईँहरूको दिन एकदमै आशिषमय होस् है त। Bye bye, God bless you.